नेकपा एमाले अध्यक्ष केपी ओली चौथो पटक प्रधानमन्त्री हुनुहुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज मुलुकको प्रधानमन्त्री नियुक्त गर्नुहुने भएको हो। नेपाली कांग्रेसको समर्थनमा प्रधानमन्त्रीमा दावी गर्नुभएका एमालेका अध्यक्ष केपी शर्मा ओली आज नियुक्त भएपछि सोमबार पद तथा गोपनीयताको शपथ लिने तयारी छ। पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएर पदमुक्त भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार साँझ 5 बजेसम्म प्रधानमन्त्रीमा दावी पेश गर्ने समय दिनुभएको छ। ओलीले नेपाली कांग्रेसको समर्थनमा शुक्रबार नै संविधानको धारा 76(2) बमोजिमको प्रधानमन्त्री दावी पेश गर्नुभएको छ। राष्ट्रपति कार्यालयले प्रकाशित गरेको आह्वान प्रस्तावको समय आज साँझसम्मै रहेकाले सोमबार मात्र शपथ हुने बताइएको छ। समय सीमापछि मात्र नियुक्ति प्रक्रिया र शपथको प्रक्रिया अगाडि बढाइने बताइएको छ। आज साँझ राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने तयारी छ, तर आज अबेर हुने भएकाले सोमबार मात्र शपथ लिने तयारी भएको हो। ओलीले प्रधानमन्त्रीको शपथ लिए लगतै एमालेबाट विष्णु प्रसाद पौडेल र कांग्रेसबाट प्रकाश मान सिंहले उपप्रधानमन्त्रीको शपथ लिने बताइएको छ। सोमबार नै अरू मन्त्रीहरू पनि शपथ गराउने तयारी भइरहेको छ। सम्भवत 15 जनाको मन्त्री परिषद सोमबार नै गठन हुने गरी तयारी भइरहेको बताइएको छ।